साथीहरू अहिले चाहिँ यो चाहिँ साथीहरू पाडजुङ्गि है, पाडजुङ्गि भन्ने ठाउँ, पाडाजुली। सालेहरूले हान्छ होला हौ है, खतरा। हेर त लफडा झन्नै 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 राँडाको बानहरू आमा आमको साथीहरू यस्तै हो। प्यासेन्जर गाडीमा चाहिँ गाह्रो छ है। One mistake game over. Driving school चाहिँ साथीहरू यहाँ पनि रहेछ है, नयाँ सिक्ने साथीभाइहरूको लागि। सिक्नु त सिक्नु होला, राम्रोसँगले विचार पुर्याएर सिक्नु है। अहिले अब कस्तो छ भने नेपालतिर चाहिँ धेरै सिकेर कतिपय कुरो नजानेकोहरू पनि हुन्छ आफ्नो। अनि सबै कुरो त ड्राइभिङ स्कुलमा त सिकाउँदैन, कतिपय कुरो चाहिँ आफूले पनि यसो विचार गरेर होइन, अब कुन चाहिँ अब आफूले सिक्दै गरेको काममा चाहिँ के चाहिँ पुगिरहेको छैन जस्तो गरेर अलिकति विचार गरेर सिक्नु होला। असम्भव चिज केही छैन, सम्भवै छ। त्यही हो, भोगै फरक हुन्छ, सिकाइ फरक हुन्छ। ल साथीहरू, यो चाहिँ म चाहिँ के भन्छु भने दमकको पशु हाट बजार भनेको यही हो। पशु हाट पहिला पहिला हाम्रो गाउँबाट हाम्रो त्यो चाहिँ नि पुसाइँ पर्ने पुसाइँहरूले हाम्रो पुसाइँ पर्नेले गोरुहरू झार्नुहुन्थ्यो क्या धेरै वर्ष अगाडि। अनि दमक भन्नुहुन्थ्यो, मलाई पनि खुब जाने रहर हुन्थ्यो क्या त्यतिखेर हेर्नको लागि दमक भन्ने चिज कस्तो रहेछ भन्दाखेरि होइन, यस्तो छ है। अहिले चाहिँ जे होस् थाहा भयो कि बिचरा कसरी लिएछ ती टाढो वस्तुहरू खरिद गर्दाखेरि होइन।
मान्छेले जिन्दगीमा दुःख सङ्घर्ष कति गर्नुपर्ने रहेछ है, यो त अब आफूले जब व्यवहारमा परेपछि थाहा हुन्छ। दमकतिरको चाहिँ यो चाहिँ बस पार्क हो है। जिन्दगी चल्न त चलेछ पिरै पिरमा छ, जिन्दगी चल्न त चलेछ पिरै पिरमा छ। यो साथीहरू बेलडाङ्गी जाने रोड है दमकको। यो साइकल मायाकुरी त तल्लो बाटो हिँड्नु नि हो, कस्तो खालको छ बिचरा। बस रोक्छ माथि आधी बाटोमै रोक्छ, अलिक साइड लगाएर रोक्नु नि। खतम छ कहानी साथीहरू नेपालतिरको। ल त साथीहरू अहिलेलाई यो भिडियो चाहिँ अहिले यहीँ रोकेँ है, फेरि बाँकी हेर्दै जानु होला है त।